नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। कांग्रेस सभापति शेरबहादुर देउवाले गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा कांग्रेस दृढ रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बागमती प्रदेशद्वारा आयोजित प्रदेश स्तरीय संगठनात्मक क्षमतामा अभिवृद्धि तथा सशक्तिकरण एवं प्रशिक्षण कार्यक्रममा देउवाले उक्त कुरा बताएका हुन्। कांग्रेस देउवा नेतृत्वमा प्राप्त ऐतिहासिक उपलब्धिहरू गणतन्त्रसहित धर्मनिरपेक्ष, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयनमा कांग्रेस दृढ रहेको देउवाले उल्लेख गरेका छन्। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउन आफूहरूले चाहेको उनको भनाइ छ। आदिवासी जनजाति लगायतका समुदायका चाडपर्वहरूलाई राष्ट्रिय पहिचान दिने कार्यक्रमहरूको सुरुवात कांग्रेस नेतृत्वको सरकारले गरेको दावी गरे। आदिवासी जनजाति समुदायका पुस्ताजन्य परम्परागत ज्ञान सिपको संरक्षण र प्रवर्धन गर्न कांग्रेस प्रतिबद्ध रहेको बताएका छन्। सभापति देउवाले कांग्रेस आदिवासी जनजातिको सशक्तिकरणमा सधैँ क्रियाशील रहेर स्पष्ट पारेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध गरी असंसदीय र अराजनीतिक व्यवहार देखाएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै प्रमुख सचेतक बर्तौलाले कर्मचारीमाथि विगतमा पनि धेरै अध्ययन अनुसन्धान भएको उल्लेख गर्दै अनुसन्धानको दायरामा रहेका कर्मचारीको विषयलाई जोडेर मन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने जिकिर गरे। कर्मचारीमाथि अनुसन्धान भइरहेको सन्दर्भमा मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने प्रवृत्तिले एक दिनमा एक मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आउने उनले दावी गरेका छन्।
गृहमन्त्रीलाई किन अवरोध गरियो संसदको रोस्टरमा जानका लागि? गृहमन्त्रीले सभा जवाफ दिन्छु, हाउसमा उठेका विषयमा, समाजमा उठेका विषयमा भन्दाखेरि दिनुपर्छ कि पर्दैन? मेरो यति आग्रह। त्यसकारण पहिला हाउसमा मान्य गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्ने वातावरण बनाउनुपर्छ र हाम्रो विश्वास के छ भने मेजर अपोजिसनले भोलिको बैठकमा यी सबै कुरालाई सहज ढङ्गबाट अगाडि लानका लागि वातावरण बनाउनु हुनेछ।
गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले सदन अवरुद्ध गरेकोमा उनले असन्तुष्टि जनाएका छन्। यातायात क्षेत्र सम्बन्ध संघ संस्थाले 7 बुँदे माग राख्दै आन्दोलन घोषणा गरेका छन्। यातायातसँग सम्बन्धित संघीय ऐन विपरीत साथै प्रदेश सरकारले नयाँ ऐन ल्याउने तयारी गरेको र गण्डकी सरकारले राजपत्रमा प्रकाशित गरी ल्याएको राइट सेयरिङको विरोधमा आन्दोलनको घोषणा गरिएको हो। यातायात व्यवसायी राष्ट्रिय महासंघ सहित सार्वजनिक यातायात क्षेत्रसँग सम्बन्धित 8वटा संघ संस्थाले आन्दोलन घोषणा गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले राइट सेयरिङका कारण सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्था आउने दावी गरेका छन्। अध्यक्ष सुवारले सवारी ऐन 2049 संशोधनका क्रममा रहेको अवस्थामा सरकारसँग यातायात व्यवसायी महासंघ र मजदुर संगठनहरूसँग विभिन्न समितिमा भएका सम्झौता कार्यान्वयनको माग गरेका छन्।
हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि अघि पनि भनिसक्यो, गण्डकी प्रदेशमा आन्दोलन सुरु भइसक्यो। 16 गतेबाट अनिश्चितकाल रूपमा घर ग्यारेजमा राख्ने भनेर निर्णय भइ नै सकेको छ। इस्युजहरू तपाईँहरूले हात हातमा पाइ पनि सक्नु भएको छ। एक नम्बरको इस्यु भनेको जेन्युन, हाम्रो जेन्युन इस्यु भनेको यही नै हो।
राइट सेयरिङका नाममा प्राइभेट नम्बर प्लेटका गाडीले सार्वजनिक सवारी साधनमाथि हस्तक्षेप गर्न खोजेको उनको जिकिर छ। नारायणगढ मुगलिङ सडक खण्डको 26 किलोमा भाँसिएको सडक तत्काल नबन्ने भएको छ। भाँसिएको क्षेत्र मर्मतका लागि चालु आर्थिक वर्षमा बजेटको अभाव भएको छ। त्यस क्षेत्रमा 165 मिटर भाग भाँसिएको छ। गएको असोजमा 10, 11 र 12 को अविरल वर्षापछि 26 किलोमा सडक भाँसिएको थियो। त्यस क्षेत्रको 85 मिटर लम्बाइ र 3.5 मिटर चौडाइ 8 मिटर तलसम्म भाँसिएको छ, बाँकी चिरा परेको छ। अब बनाउँदा सबै भागलाई एकैसाथ बनाउनु पर्ने डिभिजन सडक कार्यालयका प्रमुख नारायण लामिछानेले बताएका छन्। उनका अनुसार चालु आर्थिक वर्षमा बजेट सुनिश्चित हुन नसक्दा काम हुन नसकेको हो। 18 देखि 25 मिटरसम्म पर्खाल राखेर मर्मत गर्नुपर्ने देखिएको उनले बताएका छन्। त्यसै अनुसारको डिभाइनर तयार गरेर सडक विभागमा पेश गरिएको छ। गएको माघमा नै डिजाइन तयार गरी फागुनमा स्रोत सुनिश्चितका लागि पेश गरिएको भए पनि बहुवर्षीय ठेकाका लागि बजेट विनियोजन गर्ने समय समाप्त भएकाले यसतर्फ काम हुन सक्ने भएको छ। भाँसिएको सडक मर्मत गर्न 32 करोड रुपैयाँ लाग्ने अनुमान छ। अहिले सडकमा थप क्षति हुन नदिन ग्याबियन जाली लगाएर अस्थायी रोकथामको काम गरिएको छ। यो सडक हुँदै राजधानी काठमाडौँ सहित पोखरातर्फ दैनिक 10,000 भन्दा धेरैको संख्यामा गाडी चल्ने गरेका छन्। यस वर्षको मनसुन अबको 3 दिनपछि अर्थात् आउँदो शनिबारदेखि नेपालको पूर्वी भूभागबाट प्रवेश हुने सम्भावना देखिएको मौसम विज्ञान विभागले जनाएको छ। यस वर्षको मनसुन यसै साताको अन्त्यमा नेपाल प्रवेश गर्ने सम्भावना रहेको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले भारतको आसाममा केही भागहरू तथा भुटान र बंगलादेशको पूर्वी भागहरूसम्म मनसुनको आगमन भएको जनाएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा वर्षा र गर्मी दुवै सदरभन्दा बढी हुने यसअघि नै प्रक्षेपण गरिसकेको छ। सामान्यतया नेपालमा जुन 13 तारिकदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिकमा बाहिरिन्छ। यो अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80% सम्म वर्षा हुने गर्छ। यस वर्षको मनसुन सरदरभन्दा छिटो नेपाल प्रवेश गर्ने अनुमान गरिएको हो। यसैबीच आज 3वटा वायुको प्रभावले देशका धेरै ठाउँमा मौसम बदली अवस्था छ। पश्चिमी तथा स्थानीय वायुको प्रभाव र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभावका कारण आज दिउँसो लुम्बिनी, बागमती, गण्डकी प्रदेश लगायत देशका पहाडी भागका आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहने अनुमान छ। पहाडी क्षेत्रका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा 1 अर्ब 75 करोड बराबरको राहदानी आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2081 साउनदेखि 2082 वैशाखसम्ममा 1 अर्ब 75 करोड 52 लाख 44 हजार रुपैयाँको 58,770 केजी पासपोर्ट आयात गरेको छ। यसमध्ये 1 अर्ब 75 करोड 52 लाख 40 हजार रुपैयाँको 58,770 केजी पासपोर्ट फ्रान्सबाट आयात भएको छ भने 4,000 रुपैयाँको 0.15 केजी बेलायतबाट आयात भएको हो। बंगलादेशको सर्वोच्च अदालतले युद्ध अपराधको आरोपमा जमात ए इस्लामी बंगलादेशका नेता अजहर इस्लामलाई दिएको मृत्युदण्डको सजाय उल्टाएको छ। बंगलादेशको सन् 1971 को स्वतन्त्रता युद्धको समयमा मानवता विरुद्धको अपराधका लागि सन् 2014 को डिसेम्बर 30 मा अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले अजहर इस्लामलाई सुनाएको मृत्युदण्डको सजायलाई उल्टाउँदै सर्वोच्चले तत्काल रिहा गर्न आदेश दिएको छ। 7 सदस्यीय पुनरावेदन इजलासले उनको मृत्युदण्ड उल्टाएर रिहा गर्ने आदेश दिएको हो। यो इजलासको नेतृत्व बंगलादेशका प्रधान न्यायाधीश डाक्टर सैयद रिफत अहमदले गरेका थिए। अजहर इस्लामले दोषी ठहर विरुद्ध पुनरावेदन गरेकोमा पुनरावेदन महाशाखाले सन् 2019 को अक्टोबर 31 मा न्यायाधिकरणले तोकेको सजायलाई कायम राखेको थियो। त्यसपछि सन् 2020 को जुलाई 19 मा उनले पुनरावेदन महाशाखाको सम्बन्धित शाखामा पुनरावलोकन निवेदन दायर गरेका थिए। यो निवेदनमा सर्वोच्चले उनको पक्षमा फैसला गरेको हो। त्रिवी क्रिकेट रंगशालाको प्याराफिट ढलान सुरु भएको छ। यही जेठ महिनाभित्र काम सम्पन्न गर्ने गरी सबै कार्य अगाडि बढाएको सहरी विकास मन्त्रालयका सहसचिव चक्रवर्ती कष्ठले बताएका छन्। रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्यक्रम अन्तर्गत पहिलो चरणमा पश्चिमी र पूर्वी भागतर्फ गरी कुल 10,000 जना दर्शक अट्ने गरी प्याराफिट बनाउन लागि छ। पहिलो चरणमा निर्माण गर्नुपर्ने प्याराफिटलाई 12 भागमा विभाजन गरिएको र त्यसमध्ये पहिलो भागको ढलान सुरु भएको सहसचिव कष्ठले बताएका छन्। प्याराफिट बाहेक रातिको समयमा पनि खेल सञ्चालन गर्न 8वटा फ्लडलाइट समेत जडान हुँदैछ। यी सबैको कार्यको निरीक्षण गर्न पुगेका सहरी विकास सचिव गोपाल प्रसाद सिग्देलले गुणस्तरमा ध्यान दिन र निर्धारित समयमै कार्य सक्न निर्देशन दिएका छन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।